नमस्ते साथीहरु, स्वागत छ। आज हामी एक्सप्लोर गर्दैछौँ क्यानडाको सबैभन्दा व्यस्त र सुन्दर सहर टोरन्टो। गगनचुम्बी भवनहरूदेखि लिएर विश्वभरिमा संस्कृतिको सङ्गम रहेको यो सहर साँच्चैकै मनमोहक छ। आउनुहोस्, आज टोरन्टोको रमाइलो यात्रा गरौँ र भिडियो सुरु गरौँ। यहाँका फराकिला सडकहरू अनि ती प्रतिष्ठित स्ट्रिट कार्सहरूले टोरन्टोको आफ्नो बेग्लै पहिचान बोकेको छ। मानिसहरूको यो हतारो देख्दा लाग्छ यो सहर कहिले सुत्दैन। यहाँको अर्को सुन्दर पक्ष भनेको पुरानो र नयाँको सङ्गम हो। एकातिर सयौं वर्ष पुरानो ऐतिहासिक भवनहरू पनि छन् अनि ठिक अगाडि ऐनाले मोडिएको आधुनिक गगनचुम्बी महलहरू पनि छन्। जुलाई महिनाको यो घमाइलो दिन अनि टोरन्टोको यो खुला निलो आकाश, साँच्चै भन्नुपर्दा समर महिनाको यो बेला यो सहरको चमक र ऊर्जा बेग्लै हुन्छ। सिसाले बनेका गगनचुम्बी भवनहरूमा टल्किएको सुनौलो घाम अनि सँगै जोडिएको पुराना ऐतिहासिक घरहरू। टोरन्टोको डाउनटाउनमा जति आधुनिकता छ त्यति नै कलात्मक पनि छ। तर यो झकिझकाउ सहर सधैँ यस्तो कहाँ थियो र? सन् 1793मा बेलायतीहरूले योर्कको नामबाट सुरु गरेको यो एउटा सानो बस्ती आज क्यानाडाकै सबैभन्दा ठुलो महानगर बनेको छ। इतिहासको पाना पल्टाउँदा यो ठाउँ मूल रूपमा हजारौं वर्षदेखि आदिवासी जनजातिहरूको वासस्थान थियो। आज तिनै पुराना कथाहरू र आधुनिकताको सुन्दर सङ्गम बनेर उभिएको छ यो टोरन्टो सहर। जनसङ्ख्याको कुरा गर्ने हो भने यो सहरभित्र बाँकी करिब 30 लाख मानिसहरू बसोबास गर्छन् र सबैभन्दा रोचक कुरा त के छ भने यहाँको आधाभन्दा बढी मानिसहरू क्यानाडा बाहिर जन्मेका हुन्। संसारभरिका 200 भन्दा बढी भाषाहरू बोलिने यो सहर साँच्चै नै एउटा सानो संसार हो। यहाँको यही सांस्कृतिक विविधताले गर्दाखेरि नै टोरन्टोलाई यति धेरै जीवन्त र विशेष बनाएको छ। सयौं वर्ष अगाडि र तालको किनारमा सुरु भएको एउटा सानो बस्ती समयको कालखण्डसँगै कसरी यति विशाल महानगरमा परिणत भयो, यो कथा यी पुराना भवनहरूको पर्खालले बोल्छन्। हजारौं वर्षदेखि आदिवासीहरूको पाइला रहेको यो भूमि आज आधुनिकताको शिखरमा उभिएको छ। यी सिसाहरूको महलहरूमा वरपर दौडिरहेको जीवन हेर्दा लाग्छ समय यहाँ कसैको लागि पर्खिँदैन। एक बिहानै निस्किएका मानिसहरूको हतारको कडा परिश्रमको कथा सुनाउँछ। जीवनशैली जति महँगो र व्यस्त छ, मानिसहरूले आफ्नो सानो खुसी खोज्ने तरिका पनि त्यति नै सुन्दर छ। बाटोमा हिँड्दै गर्दा देखिने चर्चको शान्ति, मन्दिरको घन्टी, मस्जिदको आजान र गुरुद्वारको सेवाले एउटा गहिरो सन्देश दिन्छन्। फरक फरक आस्था र विश्वास बोकेका लाखौँ मानिसहरू एउटै छानामुनि कसरी यति धेरै सद्भावका साथ बस्न सक्छन् भन्ने कुरा यहाँबाट महसुस गर्न सकिन्छ। सडकको एउटा मोड काट्ने बित्तिकै एसियाको कुनै व्यस्त बजारमा पुगेको झल्को आउँछ र केही पाइला अघि बढ्दा युरोपको कुनै कलात्मक गल्लीमा। एउटै भूगोलभित्र विश्वका अनगिन्ती रङ्गहरू, संस्कृतिहरू यसरी मिसिएका छन् कि लाग्छ सिङ्गो संसार नै खुम्चिएर एकै ठाउँमा आइपुगेको छ।
Mio nonno diceva piano, il limone non nasce per caso.
आज जुलाई 18। आजको दिनमा टोरन्टोमा एउटा ठुलो बेसबल गेम भइरहेको छ। टोरन्टो ब्लू जेज र सिकागो व्हाइट सक्स बीचको यो खेल एउटा बेसबलको ठुलो गेम थियो। टोलीका जर्सी लगाएका समर्थकहरू सडकमा समूह समूहमा हिँडिरहेको थिए, कोही साथीहरूसँग गफिँदै त कोही खेलको उत्साहमा रमाउँदै।
Limoncello, goccia d'oro.
टोरन्टो आइसकेपछि छुटाउनै नमिल्ने एउटा कुरा, टोरन्टो अथवा क्यानाडा धेरै नेपाली विद्यार्थीको रोजाइमा परेको सहर हो। नेपालबाट आफ्नो आँखामा ठुलो सपना बोकेर हजारौँ युवाहरू यहाँ पाइला टेक्छन्। यहाँका ठुला पुस्तकालय र क्याम्पसका पर्खालहरूले कति धेरै विद्यार्थीको सङ्घर्ष, आश र भविष्यका कथाहरू लुकाएका छन्। एउटा सुनौलो भविष्यको खोजीमा दिन रात नभनी मेहनत गरिरहेका ती युवाहरू देख्दा लाग्छ यो सहर केवल इँटा र सिमेन्टले मात्र बनेको होइन, तिनै विद्यार्थीहरूको पसिना र सपनाले पनि उभिएको छ। भोलिको दिनमा पिआर पाउने आशाले भोक, निन्दा र प्यास नभनिकन बिहानैको ट्रेनमा, सबवेमा केही खाँदै, भोकलाई मिच्दै अगाडि बढ्दै आफ्नो सपना पन्छ्याउनेको कमी छैन यो सहरमा। यहाँको सडकमा हिँड्दा हावामा मिसिएर आउने विभिन्न मसाला र खानाको बास्नाहरूले अर्कै संसारमा पुर्याउँछन्। एउटै गल्लीमा तपाईहरूले एसियाको पिरो स्वाददेखि युरोपको मिठाससम्म चाख्न पाउनुहुन्छ। यहाँको भान्सामा कुनै सिमाना छैन, कुनै पर्खाल छैन। विश्वका हरेक कुनाका मानिसहरूको खानामा एउटै धागोले यसरी जोडेको छ कि यहाँको हरेक छाक एउटा उत्सव जस्तो लाग्छ। यहाँका सडकहरू केवल गन्तव्यमा पुग्ने बाटो मात्र होइनन्, यी त खुल्ला रङ्गमञ्च हुन्। गल्लीका भित्ताहरूमा कोरिएका रङ्गीबिरङ्गी चित्रहरूले आफ्नै छुट्टै कथा भन्छन् अनि सडकको कुनामा गुन्जिरहेको अपरिचित धुनले बाटो हिँड्ने जो कोहीको पाइला रोक्न बाध्य बनाउँछ। प्रतिभा देखाउने कुनै ठुलो स्टेज चाहिँदैन, यहाँका सडकहरू नै कला र सङ्गीतले सजिएका छन्। जब सूर्य बिस्तारै पश्चिमतिर ढल्किन्छ, यो सहरले आफ्नो लुगा फेर्छ। दिउँसोको त्यो हतारो दौडधुप बिस्तारै रङ्गीन बस्तीहरूको उज्यालोमा मिसिन थाल्छ। दिनभरका थकानहरूलाई बिर्साउँदै रातको नयाँ ऊर्जा र चमक सुरु हुन्छ। उज्यालोमा आफ्ना सपनाहरू पन्छ्याउने यो सहर रात परेपछि झनै जादुमय र सुन्दर बन्छ। सडकको बीचमा बिछ्याएका यी फलामे लिकहरू र माथि टाँगिएका तारहरू हेर्दा लाग्छ यसले पुरै सहरलाई एउटा धागोमा उनेको छ। आधुनिकताको यो ठुलो समुद्रमा जब यी राता ट्राम्पहरू आफ्नो लयमा कुर्दै आउँछन्, तब सहरको सौन्दर्यमा पुरानो समयको एउटा मिठो रङ थपिदिन्छ। फलामे पाङ्रा र लिक जुत्ता निस्किने त्यो आवाज यो सहरको धड्कन जस्तै बनिसकेको छ। ट्राफिकको भिडभाडका बीच पनि आफ्नो छुट्टै बाटो बनाएर निरन्तर हिँड्न सक्ने यी ट्राम्पहरूले जस्तो सुकै परिस्थितिमा पनि निरन्तर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिइरहेको हुन्छ। यो सहरको मौसमको बारेमा कुरा गर्दा यहाँको मौसमका दुईवटा बिल्कुल फरक अनुहार छन्। हिउँद महिनामा माइनस डिग्रीको चिसो सेतो तन्ना ओढाउने यो सहर समर लाग्ने बित्तिकै रङ्गीन फुल र हरियालीले सजिन्छ। जाडोमा घरभित्रै खुम्चिएका मानिसहरू घाम लाग्न थालेपछि चराहरू गोठबाट निस्किए झैँ सडक र पार्कहरूमा भरिन्छन्। मौसमको यो चरम परिवर्तनले यहाँका मानिसहरूलाई हरेक पलको कदर गर्न र वर्तमानमा रमाउन सिकाएको छ।
सहर घुम्ने क्रममा हामी एउटा चर्चित टोरन्टो साइन भएको नाथान फिलिप्स स्क्वायरमा आइपुग्छौँ। तर आज यहाँको माहौल सदाको जस्तो सामान्य थिएन। यहाँ त हजारौँ मानिसहरूको विशाल भिड उर्लिएको थियो। अगाडि हेर्दा त एउटा विशाल स्क्रिनमा फिफा विश्वकपको फाइनल अर्जेन्टिना र स्पेन बिचको महाभिडन्त लाइभ भइरहेको रहेछ। टोरन्टोको मुटुमै रहेको यो ऐतिहासिक खेलको प्रत्यक्ष प्रसारण भइरहेको बेला यहाँ आइपुग्नु हाम्रो लागि चिट्ठा परे जस्तै भयो। हामीले पनि यो सुनौलो मौका गुमाएनौँ र पागलपनमा मिसियौँ। यो चम्किलो टोरन्टो साइन अगाडि हजारौँ खेल प्रेमीहरूको बिचमा उभिएर हरेक पास र गोलको प्रयासमा निस्किने त्यो हुटिङ सुन्दा साँच्चै नै शरीरमा काँडा उम्रियो। एउटै स्क्वायरमा विश्वभरका मानिसहरू यसरी एकसाथ खेलको मजा लिइरहेको देख्दा यो सहरको वास्तविक ऊर्जा र एकता के हो भन्ने आज प्रत्यक्ष रूपमा महसुस गर्ने मौका मिल्यो।
To meet the occasion with the match.
ल है त साथीहरू, नाथान फिलिप्स स्क्वायरको यो ऐतिहासिक रोमाञ्चक माहौलसँगै टोरन्टो डाउनटाउनको हाम्रो आजको यात्रा म यही अन्त्य गर्दैछु। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै खालको रमाइलो यात्राको साथ फेरि भेट्नेछौँ। तबसम्मको लागि नमस्ते।
Chiuso dentro un vetro, non è solo liquore, no, è un ritorno, è un segreto. Limoncello, luce viva.